شهر المغفرة والخير، نحاول كيف نصبح غير ونتجنب.
السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد، فأعوذ بالله السميع العليم من الشيطان الرجيم۔ وأتموا الحج والعمرة لله۔ وقال النبي صلى الله عليه وسلم عن أبي هريرة رضي الله تعالى عنه أن النبي صلى الله عليه وسلم قال: العمرة إلى العمرة كفارة لما بينهما والحج المبرور ليس له جزاء إلا الجنة، رواه البخاري। आदरणीय दर्शकवृन्द, आजको शीर्षक हो रमजान महिनामा उम्रा गर्नुको महत्व। अल्लाहले भन्नुभएको छ, व अतिम्मुल हज्ज वल उम्रत लिल्लाह, अल्लाहको लागि हज र उम्रा सम्पन्न गर। उम्रा भनेको के हो? उम्रा एहराम लगाउनु, काबाको 7 चोटि 7 पटक तवाफ गर्नु, परिक्रमा गर्नु, सफा र मरवा बीच 7 चक्कर लगाएर सही गर्नु र कपाल खोराउनु वा सानो गराएर अल्लाहको उपासना गर्नुलाई उम्रा भनिन्छ। उम्राको हुक्म सामर्थ्य व्यक्तिलाई जीवनमा एकचोटि उम्रा गर्नु अनिवार्य छ, तर बारम्बार उम्रा गर्नु सुनमा सुगन्ध थप्नु जस्तो हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, अन अबी हुरैरा रज़ियल्लाहु तआला अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल अल उम्रतु इलल उम्रति कफ़्फ़ारतुल लिमा बैनहुमा वल हज्जुल मबरूर लैसा लहु जज़ाउन इल्लल जन्नह। अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, एक पछि अर्को उम्रा गर्न दुई बीचका पापहरूलाई पखालिन्छ। वल हज्जुल मबरूर लैसा लहु जज़ाउन इल्लल जन्नह। मबरूर हज र स्वीकृत हजको प्रतिफल त स्वर्ग नै हो, जन्नत हो। उम्राको समय, उम्रा वर्षमा जुनसुकै, जुन महिनामा, जुन दिन, जहिले पनि उम्रा गर्न सकिन्छ, तर रमजान महिनामा उम्रा गर्नुको धेरै महत्व छ। जुन व्यक्ति रमजान महिनामा उम्रा गर्छ धेरै धेरै पुण्य पाउँछ। त्यसको बारे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, अन इब्न अब्बास रज़ियल्लाहु तआला अन्हुमा अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल उम्रतुन फी रमजान तादिलु हज्जतन, रवाहुल बुखारी। यो हदीस पनि बुखारीको हो। अब्दुल्ला बिन अब्बास रज़ियल्लाहु तआला अन्हुमा का वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उम्रतुन फी रमजान तादिलु हज्जा, रमजान महिनामा उम्रा गर्नु हज बराबर हो। प्रश्न भयो कि जुन व्यक्ति रमजान महिनामा उम्रा गर्छ धेरै धेरै पुण्य पाउँछ, धेरै धेरै पुण्य पाउँछ। अन्तमा अल्लाहसित प्रार्थना छ कि अल्लाहले हामी सबैलाई रमजान आउने रमजान महिनामा उम्रा गर्नुको लागि तौफिक र क्षमता प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।